जुन आए पनि उयो हुनु त अहिले पनि त लडाइँ छ, हिजो पनि भइरह्यो होइन।
चप्प टिप्यो, छप्प ल्यायो, राख्यो, भोलि देश जस्ताको तस्तै।
यसमा त एकदमै निष्पक्ष मान्छेहरू र काम गर्न सक्ने खालको मान्छेहरू चाहिँ
आउनु पर्यो नि मान्छे। सुशीला कार्की भन्ने बुढी मान्छे बिचरा यो बसेको छ।
विवादित विषयमा चाहिँ निर्णय गरेर मात्रै निर्णय गर्नुपर्छ।
एउटा कुरोले आपतकालीनमा बनाउनु हो त्यो एउटा ठिक पनि भयो, एउटा बिठिक पनि भयो होइन। तर अब मन्त्री अब जनताले नै मागेर त अब यस्तो नि, अब झिङ्गी युवाहरूले अब चुनेको हुनु त हो होइन। अब हामीलाई चाहिँ अब जुन आए पनि उयो हुनु त अहिले पनि त लडाइँ छ, हिजो पनि भइरह्यो होइन। त्यसको बारेमा अब हामीले के भन्नु त, हामीलाई जुन आए पनि सुख त दुःख त उही हो, त्यसमा हाम्रो भनाइ केही पनि छैन। अब त्यसको विचारहरू अब हुने युवकहरूले अब गर्ला नि निर्णयहरू गर्दैछन्, गर्ने पनि होलान्। अब यो 6 महिनापछि चुनावपछि त अर्को फेरि चुन्ने होला नि, जनताले नै चुन्ने होला मन्त्री होइन र? त्यति हो सर।
जनताको सल्लाह रायो मान्छे हेरेर काम गरेछ र चप्प टिप्यो, छप्प ल्यायो, राख्यो, भोलि देश जस्ताको तस्तै। हामी उहिले उहिले भन्थे नि, राम्रो खानेलाई राम्रै राम्रै, जस्तालाई तस्तै, ढिँडालाई निस्तै भनेको यही हो। नेपाली के छ नि, हिस्सा परेको छ।
विवादित व्यक्तिलाई राख्नुभन्दा त अरू कुनै विवाद नभएको स्वच्छ छवि भएको मान्छे राख्नुपर्ने, यति जनताले बलिदान दिएको कुरा हो नि त। यसमा त एकदमै निष्पक्ष मान्छेहरू र काम गर्न सक्ने खालको मान्छेहरू चाहिँ हुनुपर्छ। त्यो हुन्छ। सरकारले अझै ढिला सुस्ती गरिरहेको छ के, र गएको मान्छेलाई चाहिँ काम गर्न चाहिँ दिनुपर्छ। फेरि अरू विभिन्न ऊ निस्किरहेछन् नि, यो भएन त्यो भएन, एकै महिनामा कायापलट हुने होइन। त्यसको लागि थोरै समय चाहिँ हेर्नै पर्छ। प्रतिशोध मात्रै भइरहेछ क्या यहाँ, मान्छेहरूले एकदम प्रतिशोध यसले गर्यो अब यसको खुट्टा कसरी तान्ने, अघि अघिको सरकारहरूले के गरेको थियो, यत्रो वर्ष के गर्यो, त्यो पनि त हेर्नु पर्यो नि त। अहिले अब एकै महिनामा रिजल्ट त आउँदैन नै, किनभने धेरै कुरा चेन्ज गर्नुपर्ने छ। त्यो हिसाबले गर्दा मन्त्रीमण्डल चाहिँ अझै सोचेर बुझेर ल्याउनु पर्ने चाहिँ हुन्छ।
हामी छानबिन गरेर मात्रै प्रधानमन्त्री बनाउने, एक मात्र 1% 2% के हुन्छ भनेदेखि उनीहरूले भनेर छानबिन गरेर सरकार बन्दैन। हामी सबै जनता मिलेर भोट दिएर प्रधानमन्त्री बनाउने हो। 3% के हुन्छ भनेदेखि रवि लामिछाने हुनुहुन्छ, उहाँले तपाईँको अलिकति घोटाला परेर त्यो जेलमा पर्नु भएको थियो, त्यो निकालेर प्रधानमन्त्री बन्ने पनि छैन केही। हामीलाई चाहियो शान्ति सुरक्षाको मान्छे प्रधानमन्त्री चाहियो। सुशील कार्की तपाईँको घर बस्नु भएको छ नि, काम चलाउ सरकार, काम चलाउ सरकार बस्नु भएको छ। अहिले कतिले भन्छन् कि अब रवि लामिछाने चाहियो, कति बालेन शाह चाहियो, त्यो होइन। मान्छेले जो चलाउन चाहन्छ त्यो मान्छे व्यक्ति चलाउन मुटु भएर बस्नुपर्छ, त्यो होइन। हिजो जस्तो शेर्पा देउवाको घर चलाउनु नपर्छ, आउनु पर्यो नि मान्छे। सुशीला कार्की भन्ने बुढी मान्छे बिचरा यो बसेको छ होइन। ऊ पहिले तपाईँको अदालतमा न्यायाधीश ऊ भएर चाहिँ बसेको हो। के बाटो हामी चाहिँ मान्छेलाई हेर्नु, हामीले चुनेर मान्छे राख्नुपर्छ। अब सबै दाग लगाएर, अब रवि लामिछाने दाग लगाएर के अरे अघि मुद्दामा लाएर जेल परे, अब दुर्गा प्रसाई दुनियाँ घोटाला गरेर ब्याङ्कको लोन खाएर बस्नेहरूले है यसो गर्ने त्यो होइन। फेरि।
अलिकति ढिलै गरेर भने पनि त्यो विवादित विषयमा चाहिँ निर्णय गरेर मात्रै निर्णय गर्नुपर्छ। मेरो विचार यही।
एउटा कुरोले आपतकालीनमा बनाउनु हो त्यो एउटा ठिक पनि भयो, एउटा बिठिक पनि भयो होइन। तर अब मन्त्री अब जनताले नै मागेर त अब यस्तो नि, अब झिङ्गी युवाहरूले अब चुनेको हुनु त हो होइन। अब हामीलाई चाहिँ अब जुन आए पनि उयो हुनु त अहिले पनि त लडाइँ छ, हिजो पनि भइरह्यो होइन। त्यसको बारेमा अब हामीले के भन्नु त, हामीलाई जुन आए पनि सुख त दुःख त उही हो, त्यसमा हाम्रो भनाइ केही पनि छैन। अब त्यसको विचारहरू अब हुने युवकहरूले अब गर्ला नि निर्णयहरू गर्दैछन्, गर्ने पनि होलान्।
अब यो 6 महिनापछि चुनावपछि त अर्को फेरि चुन्ने होला नि, जनताले नै चुन्ने होला मन्त्री, होइन र? त्यति हो सर।
जनताको सल्लाह रायो मान्छे हेरेर काम गरेछ र चप्प टिप्यो, छप्प ल्यायो, राख्यो, भोलि देश जस्ताको तस्तै। हामी उहिले उहिले भन्थे नि, राम्रो खानेलाई राम्रै राम्रै, जस्तालाई तस्तै, ढिँडालाई निस्तै भनेको यही हो। नेपाली के छ नि, हिस्सा परेको छ।
विवादित व्यक्तिलाई राख्नुभन्दा त अरू कुनै विवाद नभएको स्वच्छ छवि भएको मान्छे राख्नुपर्ने, यति जनताले बलिदान दिएको कुरा हो नि त। यसमा त एकदमै निष्पक्ष मान्छेहरू र काम गर्न सक्ने खालको मान्छेहरू चाहिँ हुनुपर्छ। त्यो हुन्छ। सरकारले अझै ढिला सुस्ती गरिरहेको छ के, र गएको मान्छेलाई चाहिँ काम गर्न चाहिँ दिनुपर्छ। फेरि अरू विभिन्न ऊ निस्किरहेछन् नि, यो भएन त्यो भएन, एकै महिनामा कायापलट हुने होइन, त्यसको लागि थोरै समय चाहिँ हेर्नै पर्छ। प्रतिशोध मात्रै भइरहेछ क्या यहाँ, मान्छेहरूले एकदम प्रतिशोध यसले गर्यो अब यसको खुट्टा कसरी तान्ने, अघि अघिको सरकारहरूले के गरेको थियो, यत्रो वर्ष के गर्यो त्यो पनि त हेर्नु पर्यो नि त। अहिले अब एकै महिनामा रिजल्ट त आउँदैन नै, किनभने धेरै कुरा चेन्ज गर्नुपर्ने छ। त्यो हिसाबले गर्दा मन्त्रीमण्डल चाहिँ अझै सोचेर बुझेर ल्याउनु पर्ने चाहिँ हुन्छ।
हामी छानबिन गरेर मात्रै प्रधानमन्त्री बनाउने, एक मात्र 1% 2% के हुन्छ भनेदेखि उनीहरूले भनेर छानबिन गरेर सरकार बन्दैन। हामी सबै जनता मिलेर भोट दिएर प्रधानमन्त्री बनाउने हो। 3% के हुन्छ भनेदेखि रवि लामिछाने हुनुहुन्छ, उहाँ अहिले तपाईँको अलिकति घोटाला परेर त्यो जेलमा पर्नु भएको थियो, त्यो निकालेर प्रधानमन्त्री बन्ने पनि छैन केही। हामीलाई चाहियो शान्ति सुरक्षाको मान्छे प्रधानमन्त्री चाहियो। सुशील कार्की तपाईँको घर बस्नु भएको छ नि, काम चलाउ सरकार, काम चलाउ सरकार बस्नु भएको छ। अहिले कतिले भन्छन् कि अब रवि लामिछाने चाहियो, कति बालेन शाह चाहियो, त्यो होइन। मान्छेले जो चलाउन चाहन्छ त्यो मान्छे व्यक्ति चलाउन मुटु भएर बस्नुपर्छ, त्यो होइन। हिजो जस्तो शेरबहादुर देउवाको घर चलाउनु नपर्छ, आउनु पर्यो नि मान्छे। सुशीला कार्की भन्दा बुढी मान्छे बिचरा बसेको छ होइन। ऊ पहिले तपाईँको अदालतमा न्यायाधीश ऊ भएर चाहिँ बसेको हो। के बाटो हामी चाहिँ मान्छेलाई हेर्नुहोस्, हामीले चुनेर मान्छे राख्नुपर्छ। अब सबै दाग लगाएर, अब रवि लामिछाने दाग लगाएर के अरे अघि मुद्दामा लाएर जेल परे, अब दुर्गा प्रसाई दुनियाँ घोटाला गरेर ब्याङ्कको लोन खाएर बस्नेहरूले है यसो गर्ने त्यो होइन। फेरि।
अलिकति ढिलै गरेर भने पनि त्यो विवादित विषयमा चाहिँ न्युट्रल गरेर मात्रै निर्णय गर्नुपर्छ। मेरो विचार यही।